अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकार र करुणा वर्णमालय भक्तवाञ्छित कल्पतरु तद्विद्वित मिनन्दित श्री आशुतोष कैलाशवासी राष्ट्रदेव पशुपतिनाथ भगवानको चरण र कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज म हजुरहरूलाई भगवान शिवजीको केही महिमा हजुरहरूमा श्रवण गराउन गइरहेको छु।
रात रातको तल माथिबाट सिँगार हातमा हाल्यो।
मैले धेरै त शिवजीको महिमा त गान गर्न सक्दैन, किनभने अहम विभुम्नश्चरितम विडम्बनम, भगवानको लीला यस्तो अद्भुत छ कि मैले यो मेरो छोटो मुखबाट पनि वर्णन गर्न नसक्ने त्यस्तो भगवानको चरित्र छ। त्यही भएर मैले अब आफ्नो मती जति आफ्नो शक्ति जति जानेको छु, जति बुझेको छु, त्यसमा आधारित रहेर आज हजुरहरूलाई केही भगवानको लीला श्रवण गराउन गइरहेको छु। अब म ढिला नगरिकन प्रसङ्गतिर लाग्छु। एक दिनको कुरा हो, जब ब्रह्माजी आदि ऋषिहरूले भगवान विष्णुको ध्यान गर्नुभयो र भगवान विष्णु प्रकट हुनुभयो र भगवान विष्णुले भन्नुभयो, हन्त ब्रह्मन्न हो शम्भो हे देव मम भाषितं शृणुत वहिता सर्वे श्रेयो वस्याद्यथा सुरः।
त्यो तिनवटा कपडा 2000 धेरै बढाइरहेको जहिले
हे सुरवीरहरू, हे ब्रह्माजी, मेरो यो कुरा ध्यानपूर्वक सुन्नुहोस्, जुन कुरा सुन्नाले तपाईहरूको अवश्य कल्याण हुनेछ।
एउटा भने एउटा लम्बा
र भन्नुभयो, हजुरहरू समुद्र मन्थन गर्नुहोस् जसबाट अमृतको प्राप्ति हुन्छ।
एउटा सबैको
जुन अमृत प्राप्त गर्नाले हजुरले पान गर्नाले हजुरको अजर र अमर आयु हुनेछ।
मैले
त्यति भनिसकेपछि तपाईँले के गर्नुपर्छ भन्दा त्यस समुद्र मन्थनका लागि हजुरले के गर्नुपर्छ भन्दा क्षिप्वा क्षीरो दधौ सर्वा विरुद्धैल दतौषधि मन्थानं मन्दरं कृत्वा नेत्रं कृत्वा तु वासुकिं।
वास गर्दा दुई तारेर खान नआउँछ।
अब हजुरले त्यस क्षीर सागरमा गएर विभिन्न प्रकारका लहरा, घाँस, औषधि हालेर र मन्दाचल पर्वतलाई मदानी बनाएर र वासुकी नागलाई नेति बनाएर चाहिँ समुद्र मन्थन गर्नुहोस्।
खाना नखाइदिने, नखाइदिने, नगर्ने, खाना सबै कुरा मिलोहरू
फेरि भगवान्ले भन्नुहुन्छ, हे ब्रह्माजी, हजुरहरूले एक्लै आफ्नो बलद्वारा अथवा देवताहरूको बलद्वाराले मात्र समुद्र मन्थन गर्न सकिँदैन, हजुरहरूले दैत्यको पनि सहायता चाहिन्छ, दैत्यहरूको पनि सहायता चाहिन्छ भनिसकेपछि अब भगवान्ले यहाँ एउटा लीला रच्नुभयो।
यात्रा गर्दा गर्छ आइरहेको चढाइदिन्छु, बजारमा
के लीला भन्दाखेरि अब दैत्य र देवताको त पुरा पराकालदेखि नै युद्ध चलिरहेको थियो, एक आपसमा भिडन्त चल्छ नि, फाइट भन्छ नि हामीले, 1 2 अन भनेर दिन्छ नि, फाइट चल्ने।
दिनु 500 दिनलाई लगाइदिन्छु, त्यो बनाएर मलाई पठाउनु अब भविष्यमा
अब फाइट चल्ने गएपछि अब हामीले भन्छ नि एकजनालाई पिट्यो, दुईजनाको झगडा भयो, ए म तँसँग बोल्दिनँ, अब कहिलेको लागि मसँग नबोल भन्छ नि हामीले, कुनै दिन झगडा भएर बेला कोहीसँग रिस उठ्या बेला भन्छ नि। अब त्यस्तो भई भई पनि अब त्यत्रो अब उनीहरूको अब देवताहरूको पनि कति मित्र मर्नुभयो, अब असुरहरूको पनि कति मित्र मऱ्यो एक आपसमा युद्ध हुँदा। तर पनि अब समुद्र मन्थन गर्नको लागि त अब दैत्यहरूको सहायता चाहियो। अब त्यही भएर अब इन्द्रजी आदिहरू चाहिँ अब फेरि दैत्यहरूको राजा बलिसँग पुगे र बलिलाई यो सबै वृत्तान्त सुनाएपछि बलिले पनि माने, आहा कस्तो लीला भगवान्ले अब यस्तो झगडा भइरहेको बेला पनि यत्रो परापूर्वकालको झगडा पनि समुद्र मन्थनको लागि भनेर एकैछिनमा निप्ट्याइदिनु भयो।
बाढ हालेको।
आहा, भगवान्को लीला कति अपार छ। अब त्यति भइसकेपछि अब के गर्ने, अब समुद्र मन्थनको लागि दैत्यहरू पनि राजी भए, देवताहरू पनि राजी भइसकेपछि अब के गर्ने, अब जाने मन्दाचल पर्वतले ल्याउने कुरो भयो। अब मन्दाचल पर्वतलाई उठाएर ल्याउँदै हुनुहुन्थ्यो, एक्कासी मन्दाचल पर्वत गरुङ्गो भएर सबै देवता र दैत्यहरूलाई थिची गयो। अब देवता र दैत्यहरूलाई थिचिसकेपछि के गर्ने, अब भगवान्को स्मरण गरे। अब भगवान्को स्मरण गरेपछि भगवान् विष्णुले चाहिँ आफ्नो एक हातमा त्यस मन्दाचल पर्वतलाई उठाउनु भयो अनि क्षीरसागरमा लैजानुभयो। अब त्यति गरिसकेपछि चाहिँ अब देवता र दैत्यहरू फेरि मिले र समुद्र मन्थन गर्न थाले। समुद्र मन्थन गर्दा गर्दै अब अति गरुङ्गो भएको त्यो मन्दाचल पर्वत फेरि पानीमा डुब्यो। अब नि त के गर्ने, अब त्यत्रो समुद्र मन्थन गरेर अमृत प्राप्त गर्ने भनेको एक्कासी गएर पानीमा खस्दियो। अब भएन त यहाँ स्वाहा भने जस्तै भयो। अब यहाँ के गर्ने गर्ने, यताबाट पनि दुविधा उताबाट पनि दुविधा, नपढेपछि यताबाट पनि सकिँदैन उताबाट पनि सकिँदैन भने जस्तै भयो। के गर्ने गर्ने, पानीमा डुब्यो। अब के गर्ने भनेपछि फेरि भगवान्ले लीला रचेर आफ्नो कच्छप अवतार लिनुभयो। अब कच्छप अवतार लिइसकेपछि चाहिँ समुद्रमा जानुभयो, त्यो मन्दाचल पर्वतलाई चाहिँ आफ्नो पिठ्यौमा ल्याउनु भयो। देखेपछि भगवान्को त्यो बेलाको स्वरूप कस्तो थियो भन्दाखेरि चाहिँ मेघश्याम कनक परिधि कर्ण विद्युत विद्युन मुनि भ्राजा दुर्लित कचा श्रद्धरो रक्त नेत्र जैत्रै दोरपि जगत भयर डरे दण्ड शुकं गृहीत्वा मथनन मथना प्रतिगिरिरिवा शोभता थोद्रितादि। कछुवाको जस्तो स्वरूप भएको, कालोभन्दा कालो वर्ण, बादल जस्तै कालो हुन्छ नि, जस्तो बादल जब पानी पर्न आँटेको हुन्छ नि, बादल जस्तो कालो हुन्छ नि, त्यस्तै कालो वर्ण भएका भगवान्, जसमा चाहिँ सुनौलो पीताम्बर लगाइएको थियो, कानमा यस्तो कुण्डल थियो, जब बिजुली चम्किन्छ नि, जुन बिजुलीको तेज हुन्छ नि चम्किने, त्यस्तै तेज जस्तै उहाँले कुण्डल धारण गर्नुभएको थियो। त्यस्तो भगवान्को त्यो बेला स्वरूप थियो। अब मन्दाचल पर्वत पनि निस्क्यो, भगवान्ले ल्याउनु भयो, भगवान्को कच्छप अवतारको पनि दर्शन भयो। अब फेरि समुद्र मन्थन गर्न थाल्नुभयो। अब समुद्र मन्थन गर्ने क्रममा फेरि पहिलेमा त अब हलाहल कालकूट विष आइपऱ्यो, के गर्ने? अगाडि निक्ल्यो, अब समुद्र मन्थन गरेको अमृतको लागि प्राप्त गर्नको लागि निक्ल्यो, अब हलाहल कालकूट विष। विष निक्लेपछि के गर्ने? अब विष निक्लेपछि के भयो भन्दा निर्मथ्यमानाम दुधरेण भूद्विषम महोल्बण महालहलावमग्रत सम्भ्रान्ति मिनो मकरा हि कच्छपा तिमी द्विपकरा तिमिङ्गला कुलात्। अब त्यो विष निक्लेपछि हलाहल नाम गरेको जुन कालकूट विष निक्लेपछि त अब त्यहाँभित्र भएको फिस भन्छ नि, हामीले इङ्ग्लिसमा फिस भन्छौँ माछालाई फिस, अनि त्योभन्दा ठुलो माछा बिग फिसहरू चाहिँ अब डराए। अब तिनै लोक चाहिँ भस्म हुने भयो। अब त्यो जुन कालकूट विष थियो त्यसले गर्दा चाहिँ भस्म हुने, अब के गर्ने? अब ब्रह्माजी आदिहरूले चाहिँ के भन्नु भन्दाखेरि त्यसपछि जानुभयो कसको शरणमा भन्दाखेरि भगवान् शिवको शरणमा। तदिश वेगम दिशे दिशु पर्यदो विसर्पदुतसय्यसमप विसर्पदुसय्यसमप विसर्पदुस पदसंयम प्रति भीता प्रजा दुद्रुवनङ्गशेश्वर माया भीता प्रजा दुद्रुवनङ्गशेश्वर भवाय भद्दा धीमता मुनिनाम। अर्थात् त्यो देखिसकेपछि चाहिँ भगवान्लाई अब भगवान्को शरणमा गइसकेपछि चाहिँ अब भगवान् शिवलाई उहाँहरूले स्तुति गर्नुभयो। के भन्दै स्तुति गर्नु? हर महादेव हर महादेव हर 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 महादेव हर महादेव हर महादेव हर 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 महादेव हो हर महादेव हर महादेव हर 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 महादेव। अब त्यति भनिसकेपछि भगवान्को प्रार्थना गर्नुभयो, देव देव महादेव भूतात्मा भूत भावना त्राहिन शरणपन्नास त्रैलोक्य दहनात् विषात् त्वमेव सर्वजगत ईश्वरो बन्ध मोक्षयो त्वं त्वामचरन्ते कुशला प्रपन्नातिहरं गुरुम। अब भगवान्ले हे, अब ती ब्रह्माजीहरूले चाहिँ के भन्नु, हे देवादिदेव हे महादेव, हाम्रो यस कालकूट विषबाट हजुरले रक्षा गर्नु पर्यो। जुन कालकूट विषले गर्दा त्रिनै लोक भस्म हुन सक्ने त्यस्तो शक्ति भएको कालकूट विषद्वारा हाम्रो रक्षा गर्नु पर्यो भनेपछि भगवान्ले एकचोटि सती मातासँग सोध्नुभयो, हे सती, यहाँ यस्ता प्रजा आएका छन्, अब म के गर्नु? कालकूट विष पान गरेर जसले गर्दा त्रिलोक नै, हजुरले गर्दा त्रिलोकको नै कल्याण हुन्छ भनेका छन्, अब के गर्नु त, मैले विष पान गरेको नगरौँ भन्दाखेरि सती माताले भन्नुभयो, हे मेरा पति, हे शिवजी, यदि हजुरले विष पान गर्दा यो समस्त लोकको नै कल्याण हुन्छ भने हजुरले त्यो विष अवश्य पान गर्नुहोस्। अब अहिलेको समयमा हेर्ने हो भने मान्छेले कसैको कसैको लागि कसैले विष पान गर्छ त? गर्दैन नि। मैले मानौँ, मैले अब ऊ त्यसलाई बचाउनु पऱ्यो, सौरभलाई बचाउनु पऱ्यो, यसको लागि विष खाइदियो तैँले भन्दाखेरि मैले कहाँ खान्छु, कहाँ त के कुरा गरेको, मैले यस्तो विष खान्छु यसको लागि भनेर कसैले भन्छ त? भन्दैन। अब के गर्ने त? अब विष नखानु भएपछि अब त्यस्तो भएपछि त अहिलेको समयमा के भन्छ भने कसैले आफ्नो पतिले कसैलाई विष खा भनेर त कसैले पनि भन्दैन नि त। आफ्नो पति छ अनि पत्नीले चाहिँ आफ्नै पतिलाई अब विष खाऊ त भनेर कसैले भन्छ त? भन्दैन नि। हो, तर माता सतीले चाहिँ यदि त्रिलोकको नै कल्याण हुन्छ भने हजुरले त्यो विष खाँदा पनि हुन्छ भन्नुभयो। अब आफ्नो पतिको पनि आज्ञा पालेपछि शिवजीले भन्नुभयो, don't fear when I am is here. अब I am is here पछि किन फियर, जब शिव is here, होइन? अब शिवजीले त्यति भनिसकेपछि अब क्षीरसागरमा जानुभयो।
गएर पान गर्नुभयो। के भन्दा कालकुट विष पान गर्नुभयो। अब कालकुट विष पान गरेपछि अब अर्को दुविधा पऱ्यो शिवजीलाई कि अब कालकुट विष निल्यो भने आफ्नो छाती जुन हृदय छ नि त्यसमा उहाँले आफ्नो भगवान् बस्नुहुन्छ। अब उहाँ त्यो कालको विषले गर्दा भगवान्लाई पीडा होला भनेर भगवान् शिवजीले चाहिँ त्यो कालको विषलाई चाहिँ आफ्नो घाँटीमा हटाउनु भयो। त्यही दिनदेखि भगवान्को नामकरण भयो नीलकण्ठ। बोलो नीलकण्ठ भगवानको
जय हो।
अब मैले यो कथा भन्ने त अब भाइलाई आयो कथा भन्यो फर्स्ट हुनलाई होला भन्ठानेर होला सबैको मन, तर त्यो होइन। खासमा मैले यो कथा भन्नुको अर्को के छ भन्दाखेरि के थियो भन्दाखेरि अहिलेको समयमा भन्छ नि मान्छेलाई सोध्यो भने, अस्ति मैले यहाँ एउटा मान्छेलाई भेटेको थिएँ अनि सोधेँ अहिले किन गाँजा खानुहुन्छ भनेर सोधेँ। अनि के भन्नुभयो भने भगवान् शिवले पनि गाँजा खानुभएको थियो, त्यही भएर मैले पनि खा भन्यो कि। अब के गर्ने अहिलेको समाजमा यस्तो छ, अब भगवान्ले जे खायो त्यही गरेको मैले भगवान्ले पनि खानुभएको छ, ल भगवान्लाई गएर प्रश्न सोध् त भन्नुभयो। अब भगवान्लाई गएर कसैले प्रश्न सोध्छ त? अब भगवान्लाई त कहाँ, हामी तुच्छ मनुष्यले त भगवान्लाई देख्न पनि सक्दैनौँ। त्यस्तो ठुला ठुला ऋषि महर्षिले पनि त्यत्रो तप गर्दा नपाउन सकेको त्यस्तो तत्त्वलाई हामीले एकछिनमै प्राप्त गर्न सक्छौँ। अहिलेको कुरा फेर्ने मान्छेले कहीँबाट प्राप्त गर्न सक्छ? ल मैले यो कुरा गर्छु, अब म आज चाहिँ भगवान्को जप गर्छु तप गर्छु भन्ने मान्छेले एकछिन ए गर्दैन म, ए छोडिदिन्छु यस्तो भन्यो भन्ने मान्छेलाई कसैले भगवान्ले आफ्नो दर्शन दिनुहुन्छ त? हुँदैन नि। हो, अब त्यस्तो मान्छेले चाहिँ अब भगवान्ले खानुहुन्छ भने खाने हो भने त अहिले त भगवान्ले यहाँनिर कालकुट विष पान गर्नुभयो, अब कसैले विष पान गर्छ त? भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्, कसैले यहाँ मध्ये विष पान गर्नुहुन्छ त? गर्नुहुन्छ? गर्नु हुँदैन नि। हो, त्यही भएर हामीले भगवान्ले जे गर्नुहुन्छ त्यही गर्छु भन्नुहुन्न। भगवान्ले त विष पनि खानुभएको छ, त्यही भएर हामीले पनि अब विष खाने त भएन, कसैले पनि खाँदैन। त्यही भएर हामीले चाहिँ अब के भन्नुपर्छ भन्दा भगवान्ले जे गर्नुभयो त्यो सबै संसारको हितको लागि गर्नुभयो। त्यही भएर हामीले त्यो भनेर चाहिँ यस्तो एल्कोहल भन्छ नि हामीले, मदिरा जुन गाँजा भन्छ नि त्यस्तो चाहिँ खानुहुन्न।